आइपुग्यो हामी, आइपुग्यौँ, आइपुग्यो हामी, आइपुग्यो। त्यो पहिलाको दिनहरू याद आउँछ कि आउँदैन? आउँछ।
पुरै आउँछ सबै।
त्यति बेला चाहिँ कस्तो हुन्छ तपाईँलाई?
त्यो पहिलाको र अहिलेको गर्दाखेरि होइन, एकचोटि भुइँबाट एकचोटि आकाशमा पुगे जस्तो हुन्छ।
अनि अनुलाई नि केटा सिधै घर दिने भनेको छ भने मैले कहाँ बस्नु?
तिमी एउटा कोठामा बस न।
भन नि त, भन।
भन भन, नभन्ने ए बेजत मात्रै हुन्छ।
बिजेतमा
राम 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 राम। सम्पूर्णमा नमस्कार, म खेम देवान। आज चाहिँ हामी अनु बहिनीको घरमा आइपुगेका छौँ। भर्खरै हामी कविताको घरमा थियौँ र अनु बहिनीहरूको लागि दसैँको लागि केही सपिङ पनि गऱ्यौँ होइन। अब उहाँहरूको लागि गार्जेन भनेको नै तपाईँ हामी नै हो, तपाईँ हामीले नै हेर्नुपर्ने हुन्छ यी नानीहरूलाई। र यिनीहरू ठुलो भएपछि त आफै गरी खान्छन् होला, हामीले त्यही आशा राखेका छौँ। र आज उहाँहरूको घरमा आउँदै गर्दाखेरि दसैँको पनि केही सपिङ गर्दै गर्दाखेरि एकचोटि म यो सरस्वती यो सम्झन चाहन्छु यो घर कसरी बन्यो भन्ने कुरा है। यहाँनिर लेखिएको छ तिनजुरे अनलाइन मिडिया ग्रुप घर निर्माण मिति 2081 चैत 22 गते चाहिँ हामी यहाँनिर आउँदाखेरि यिनीहरू बिजोक अवस्थामा थियो होइन त, हामीले त्यो डेट राखेको। अनि यो डेट याद राख्नु है होइन।
थाहा छ, 2081 चैत 22 गते।
अनि त्यसपछि एक वर्ष हुन्छ।
अब फेरि यही डेटमा एक वर्ष हुन्छ।
ओके, त्यसपछि रहेको छ उदयपुर जिल्ला उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 कमान बस्ने बाजे जितबहादुर दमाईको नाता नातिना दिलबहादुर मतेको छोराछोरीहरू अनु, आयुष र युनिसा मतेको घर तिनजुरे अनलाइन मिडिया ग्रुपको पहलमा निर्माण सम्पन्न गरेका छौँ। प्रमुख Vishnu Thamden, Tinjure online media group, अध्यक्ष रविकिरण महादेन, संयोजक देवेन्द्र लिम्बू, खेम देवान, विक्रम लिम्बू, तिल विक्रम सुब्बा, साङ्गेन राई, घर निर्माण सल्लाहकार श्यामबहादुर भुजेल। तिनजुरे अनलाइन मिडिया ग्रुपको तर्फबाट यी तीन बच्चाहरूको घर निर्माणको लागि देश तथा विदेशबाट आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूमा हार्दिक नमन तथा हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ, टक्र्याउन चाहन्छौँ। तिनजुरे अनलाइन मिडिया ग्रुप भनेर लेखिएको छ। शिलालेख को उहाँहरूको नम्बर पनि राखिदिनु भएको होला होइन। सायद यो भिडियो हेर्दै हुनुहुन्छ भने कसैलाई शिलालेख चाहियो भने यो नम्बरमा कल गर्दा नि हुने रहेछ होइन। 98 520 57 450 होइन, यो नम्बरमा नि कल गरेर गर्नुपर्ने।
खै त 8 थियो भनेको, 8 थियो भनेको
98 520 57 450। अनि कति हुन्छ त? ए नक्कली।
नक्कली
सेकेन्डमा 800 भनेको।
ओके, र आजसम्म चाहिँ यी नानीहरूको साँच्चीकै भन्नुपर्दा यो डेट सम्झिँदाखेरि चैत 22 गते 81 साल, त्यति बेला आउँदाखेरि कस्तो थियो? तिमी के के गर्दै थियौ थाहा छ?
दाउरा काट्न गएको थिएँ।
अनि हामी के गर्न आएको जस्तो लाग्थ्यो त्यतिखेर?
खोइ मलाई त थाहा थिएन, तपाईँहरू आउनुभयो अनि भिडियो बनाउँदै आउनुभएको थियो, मलाई बोलाउनु भएको थियो अनि नाम भने मैले।
त्यति बेला त्यो भिडियो बनाउँदा के गरेको जस्तो लाग्थ्यो?
कस्तो डर लाग्थ्यो नि, थरर काम छुट्थ्यो, के गर्न आँट्नु भयो भनेर डर पनि लाग्थ्यो।
ए अँ अँ अनि
अनि त्यहाँदेखि पछि ए मिडिया हो भनेर भन्नुभयो सबैले, अनि त्यहाँदेखिको चाहिँ आरामै।
अँ अँ अनि भोलिपल्ट घर भत्काउँदा चाहिँ कस्तो लागेको थियो?
अब नयाँ बन्यो भनेर खुसी लागेको थियो।
अँ अँ
सुरुचोटि त आउँदाखेरि त्यो दुःख सम्झिँदाखेरि कस्तो लाग्छ अहिले।
ओहो हो, त्यो पहिलाको दिनहरू होइन, पहिला यही घरमा थियो होइन, कार्टुन
यही जग्गामा थिएँ, त्यो उता परनिर कार्टुन सुताइने।
कार्टुनमा कार्टुन ओछ्याउँथे, अनि त्यो पालै पर्ने घर थियो, कसले पो एक लाता दिएर ब्ल्याङ्गै पारिदिएको थियो विक्रमले होला होइन, त्यस्तो थियो।
ओछ्याउँथ्यो, पालै पाल भएको घर थियो, उहीमा सुतेर
त्यो साँच्ची त्यो कुच्चेको गाग्री कहाँ छ? दुलो परेको गाग्री छ र?
खोइ त्यो त
छ, टालटुल गरेर राखेको छ।
खोइ थाहा छैन, त्यो छैन होला, अर्कै छ आमाहरूको। त्यो छ त्यो
आमाले राख्नु भएको छ।
आमाले राख्नु भएको रहेछ। हेर्नु, त्यो दिन सम्झिँदाखेरि साँच्चीकै भन्नुपर्दा कहाली लागेर आउँछ होइन। अब आज के कति सपिङ भयो त भन्ने विषयमा होइन, त्यो अघिको बिल हो यहाँ छ होइन।
तपाईँलाई मैले दिएँ होला सर।
म एकचोटि फेरि पनि भन्छु है, म सरस्वती भन्दै जान्छु ल। यहाँनिर अब यहीँदेखि भन्दै जाउँ न होइन। ओके, पेन्टी, ल पेन्टी नभन् भन्दै थियो मान्छेलाई, भन् यहीँ मुखमै त्यही आयो।
नभन्नु भनेको झन्
अब ल ठिकै छ, 100 होइन। अब के के छ? प्यान्ट 1000, जुत्ता 2200, अनि 1050को जुत्ता।
यिनीहरूले गर्दा मलाई
यो के हो सर? यो भेस्ट हो, vest T shirt 1600 होइन, यो 2850, यो 3150, अर्को के छ जुत्ता 1250।
best T shirt,
यो कविताको हो त।
एकछिन है, यता छ, यहाँ कहाँ छ?
यो हो मेरो
ए अँ यहाँ छ 100, के हो यो?
जुराब जुराब
जुरप,
जुराफ 100
1250को जुत्ता। अनि यता के हो यो?
T shirt
T shirt 650,
650।
pant,
pant 1000, panty यहाँ पनि रहेछ 100।
हजुर
यो के 2000 को के किनेको यो?
यिनीहरू दुइटा
Just jeans pant 2000 पऱ्यो है।
jeans pant
जुत्ता 650,
को जिन्स प्यान्ट मेरो हो।
जिन्स पनि
यो नक्कलीको सेटै हो त्यो।
नक्कलीको सेटको हो, तलमाथिको
अनि यो तलको जुराब फेरि 100 रुपियाँ जानेछ।
जुराब 100
यो 2850, 300 प्लस 3100 होइन।
अनि 300
टोटल हाम्रो कति भयो भने नि,
यता सर
यसो त बुढोको कपाल पा परेको, हजुर म त पा
कहाँ छ? ए टोटल हाम्रो
16,280।
परेको।
16,280 भएछ सपिङ गर्दाखेरि। र जति पनि अहिलेसम्म सहयोग गर्नुहुने सबैजनालाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सहयोग गरेर साँच्चीकै भन्नुपर्दा यी नानीहरूको पहिलाको जिन्दगी हेर्नु हो भने, पछाडि फर्केर हेर्नु हो भने काली लागेर आउँछ। तपाईँले सहयोग गर्नुभएको कारणले गर्दा आज यी नानीहरूले यसरी दसैँ मजाले मनाउन पाएका छन्, स्कुल राम्रो पढ्न पाएको छ। अब स्कुल चाहिँ पढौँ भन्दै थिएँ, यिनीहरू बोर्डिङ स्कुल आएको छौँ होइन। तिम्रो नामको स्पेलिङ भन त अब चाहिँ
AAYUSH Ayush AAYUSH Ayush MOT
के अरे? Ayush, MOTE, मते।
आयुष।
पहिला आउँथ्यो यसरी भन्न? इङ्ग्लिस स्पेलिङ आउँथ्यो पहिला?
यत्तिकै
हो, अहिले चाहिँ आएको?
गइ काठमाडौँमा पनि पढेरै आएपछि
ए त्यतिखेर नि आउँथ्यो। अहिले चाहिँ के के आउँछ?
खोइ मलाई त के के
खाना खायो भन्दा के भन्छ इङ्ग्लिसमा? आउँदैन अझै?
खै भनेको
यो मान्छेले पढ्दैन कि क्या हो?
अब त्यो पढाइ भएको छैन भन्छ।
हो, के के पढाउँछ?
हामीले मलाई यादै छैन।
यादै छैन
स्कुलमा चाहिँ के के पढाउँछन्?
स्कुलमा त्यस्तै सन्डे मन्डेहरू
लु सन्डे मन्डे भन त।
SUNDAY Sunday MONDAY Monday TUESDAY Tuesday WEDNESDAY Wednesday THURSDAY Thursday FRIDAY Friday SATURDAY Saturday.
Saturday. यतिको ठिक छ। अब तिम्रो पालो है। तिमी पनि, तिमी नाम मात्रै भने हुन्छ,
UNISHA यो हुन्छ PARYAR
PARYR PARIYR हुँदैन, यामोती मते हुन्छ। परिवार होइन त हाम्रो मते हो।
PAR परियार म एउटै त हो नि।
एउटै त हो नि।
हो त नि,
अनि के अनि सक्छ?
उही नै कडा हो नि
त्यही पनि मते नि लेख्छ नि त, त्यही भएर भने।
स्कुलमा म पनि
अनि होइन
हुन त परिवारै हो, तर मते छ नि त कहाँ ऊहरूमा त,
PARYAR।
केमा?
जन्म दर्तामा।
जन्मदर्ताहरूमा त।
ए ए ए ठिकै छ। अब नि अब दसैँमा कहाँ जाने तिमीहरू?
यसले मलाई बिच्चिरहनु
लु भन।
तपाईँको घर टिका लगाउन आउने, तपाईँको घर टिका लगाउन आउने।
अन्त
मेरो घरमा टिका लाउन आउने? How.
किन आउने अरे भन्ने
अनि ब्याङ्क बन्द भएको छ होइन, क्युआरमा दक्षिणा दिनुपर्छ, क्युआर छ?
भन्ने
बिहान पनि यस्तै भन्नुभएको थियो।
अहिले त हामीले त क्युआरमा दक्षिणा दिने होइन सर।
यसो गरौँ, म फोनबाट टिका लगाइदिन्छु, दक्षिणा क्युआरमा आइहाल्छ।
कसरी टिका कसरी
तपाईँलाई त्यो टिका निधारमा आउनुपर्छ फोनमा होइन भन्न।
फोनमा होइन निधारमा आउनुपर्छ टिका।
यसो गर्ने नि त, यहाँ भनिहाल्छु नि म।
टिका लाउन चाहिँ किन जाने रे खेम सरकोमा?
होइन भन्ने हुन्छ
छोरी हेर्न
किन किन
छोरी हेर्नु होइन अर्कै हो भने हुन्छ।
अर्को के? भन त, भन त, के भन भन, नभन्ने?
भन नि त, भन
बिजेटमा हुन्छ।
ए बेजत मात्रै हुन्छ? राम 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 राम। ओके,
मैले भिडियो बन्द गरेपछि मात्रै हुन्छ।
ठुलो मान्छे भइसके।
भिडियो बन्द गरेपछि
ए हो, ल ठिक छ। अब हामी लु एकछिन बन्दै भयो, बन्दै भयो, ल भइसक्यो, बन्द भइसक्यो।
ल, एकछिन बन्द गर्नु, ल ल भन त,
लु भन त, लु भन त, लु माइक पनि यसो गर्छु लु।
गरिसक्नु भयो।
हिजो नि टिका लगाएर गएर पैसा कमाउने।
ए टिका लाएर पैसा कमाउने?
बन्द गर्नु हाल्दैन।
आमा कम्ती बाटी रहेन रहेछ त।
टिका लगाएर धेरै पैसा कमाउने भन्ने कुरा छ दाजुबहिनीको सल्लाह।
होइन उयोले यसो भनिरहेछ कहिले जान पाइन्छ।
ए नक्कलीले चाहिँ त्यसो भनेको।
के छ भन्थ्यो सुरुमा त खिमसर त मिडिया हो त थाहा, राम्रो पैसा कम्ती हुन्छ।
ए अँ, आमामामामामा। ओके ओके, यहाँ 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 आऊ, अनि
यता यता बस न, यता
परेको न कान्छु त्यहाँ म बिचमा
यता तिमी आऊ न, अनु चाहिँ आऊ यहाँ, यहाँ बिचमा, यहाँ आऊ। अब हामी कार्यक्रमको अन्ततिर छौँ है। र हामी चाहिँ होइन आज यसरी सपिङ गर्ने के अरे
मैले एउटा कुरा चाहिँ भन्न बिर्सेँ। मैले एउटा कुरा चाहिँ भन्न बिर्सेँ।
लु भन नि त, भन भन ल भन।
के रहेछ त? लु सम्झ त, लु लु सम्झ त।
पैसा हाल्नु खुट्रुके पनि किन्नु पर्ने थियो।
ए साँच्ची है,
पैसा भेट्न पाउँदैन खालि।
घरि सियो धागो घरि खुत्रुके।
अनि अघि भन्नु पर्थ्यो नि त नि।
दसैँको टिका लगाएको पैसा खुत्रुकेमा हाल्ने खुत्रुका चाहिएको।
इलेक्सनमा जाने, इलेक्सनमा
ए अँ, हुन्छ हुन्छ ल।
केक अर्डर गर्न जाने हो नि त, आज बर्थडे हो नि।
ए साँच्ची आज बर्थडे नि, दिपिका बहिनीले मनाउने भन्दै थियो अघि।
दिपिका दिदीसँग जाने।
बर्थडे पो हो त है।
ए हो, ए ल ल। अब श्याम सर है, सुरुमा तपाईँले बोलाउनु भयो यहाँनिर होइन, यिनीहरूको यो अवस्था हुन्छ भन्ने सोचेको थिएनौँ होइन। आजको मितिसम्म होइन
सबभन्दा सुरुमा चाहिँ म ठुलोबालाई नै धन्यवाद दिन्छु, किनकि ठुलोबाले तपाईँहरूलाई खबर नगरेको भए आउनु पनि तपाईँहरूलाई थाहा नै हुँदैन थियो नि, कहाँ तपाईँहरूको कता कता पुगिसक्नुहुन्थ्यो त्यतिखेर।
हामी आउँदैन थियौँ।
म अब हामीबाट नआएको भए मिनाको पनि हुँदैन थियो, कविताको पनि हुँदैन थियो होला, भेटै
कविता
अहिले चाहिँ
हुँदैन थियो नि।
दिदीको बहिनीको
अहिले चाहिँ अलिअलि दिमाग आउँदैछ नि।
कमिना
हो।
दिमाग पहिला पनि आउँथ्यो नि सर।
अनि यस्तो नि त, दर्शकहरूलाई पनि धन्यवाद दिनुभयो। दर्शकहरू भनेको त भगवान् रूपी दर्शकहरू हुन्छ।
दर्शकहरूले सुरुमा तपाईँले बोलाउनु भयो, तपाईँलाई धन्यवाद। अनि सरहरू कष्ट गरेर यहाँसम्म आउनु भएको छ त्यति टाढाबाट, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
फर्स्टमा त आमाले बोलाउनु भएको त श्यामचुवालाई।
अनि यो सरहरूले भिडियो बनाएर नहालेको भए दर्शकहरूले देख्नुहुन्न थियो होला, अनि हामीलाई सहयोग पनि पाउनुहुन्न थियो होला, र देखे पो सहयोग
सकिदिन्थ्यो त।
टिका कति गते छ?
गर्नुहुन्थ्यो होइन, नदेखिकन त कुरा कुरामा त हुँदैन पनि थियो। अनि तपाईँहरूले भिडियो बनाउनु भयो, सबै दर्शकहरूले देखे, मायाले हामी तिनजनालाई सहयोग गरेर अहिले हामी यहाँसम्म पुगेका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अब यसको गुण चाहिँ कसरी तिर्ने त
गुण त अब के अरे सबैले पहिला टिकटक हुँदाखेरि क्या सबैले जुनमा पनि पढ्नु भन्नुहुन्थ्यो, राम्ररी पढ्नु भन्नुहुन्थ्यो होइन।
यो गुणलाई?
त्यो टिकटक डिस्टर्ब भइगयो होइन, डिस्टर्ब भइगयो। अनि त्यहाँदेखिको अहिले त के अरे ऊ पनि त्यो भनेको कुरा पनि सुन्नै पाउँदिनँ। अनि त्यो टिकटकमा सबैले कमेन्ट हालेर भन्नुहुन्थ्यो क्या, मलाई सल्लाह गर्नुहुन्थ्यो सबैले, कहिले कसैले पढ्नु भन्नुहुन्थ्यो, कहिले कसैले ठुलो भएको के अरे गुण कहिले नबिर्सिनु भन्नुहुन्थ्यो, कहिले सरहरूलाई धन्यवाद दिनु भनेर भन्नुहुन्थ्यो। अहिले त त्यो टिकटकै चल्दैन। अनि
अब बस पढ्नु मात्रै पर्छ है। ल तिम्रो इङ्ग्लिसको नाम के पो थियो?
UNISHA
Unisa
PARIYAR।
Pariyar. अहिले चाहिँ बाठी भएछ यो,
नक्कलीबाट।
मलाई घरिघरि के सोध्छ होइन, इङ्ग्लिसबाट त्यो A for apple, B for ball त्यस्तो त्यस्तै होइन, पी
नक्कली बाठी भएछ।
होइन दसैँ तिहारहरूको
क्युबाट मलाई कति सोध्छ,
ए दसैँ तिहार पनि सोध्छ?
मलाई कति सोध्छन् क्या यिनीहरूले।
मलाई सोध्नु,
अनि म भन्छु अनि डक्टरको स्पेलिङ भन्छ, अनि डक्टर भन्छ अनि क्या यी भएन
मलाई
डक्टरको स्पेलिङ भन त।
DOCTR।
ए तिमीलाई आउँछ?
DOCTR।
अरू सोध त के के सोध्छ?
दसैँको मलाई आउँछ DASHIN।
दसैँको स्पेलिङ अरे दिदीलाई आउँछ? कहिले बिगार्छ होला नि।
कहिले काहीँ कुनै कुनै स्पेलिङ बिगारिदिइहाल्छ।
अलि अलि यता आउन यता।
TRको टी।
यिनीहरू यसो भन्छ।
मैले स्प्रिङ भन्छ होइन, उसले सोध्न लगाउँछ बल्ल बल्ल कति दिनु भनेपछि अनि उसले इङ्ग्लिस लगाउनु थाल्यो।
होइन, मलाई पहिल्यैदेखि पढाउनु भएको छ म्यामले।
मैले TESERTR के हुन्छ भनेको अनि
तर बुइनी भाइ तैँले झुट चाहिँ बोल होइन, तँभन्दा त बुइनी ट्यालेन्ट नै थियो क्या, तँभन्दा बढी नम्बर लिएको,
मैले दाइलाई 6-0 छ, मेरो 4-0-0 छ।
आमामामा अनि त्यस्तो भयो त अनि होइन?
4 पोइन्ट लिएर आएको यसले।
नेपालीमा ए B+ ल्याउनु भयो।
ए मात्रै लिएको, ए मात्रै लिएको।
आच्चाइ अँ अँ
युन्साले चाहिँ सबैमा ए प्लस लिएको, भाइले चाहिँ नेपालीमा हो होइन, नेपालीमा ए लिएको।
साँच्ची भन्दा तपाईँले पास भयो भने घर मोबाइल बाले घर किनिदिनु भयो।
रिजल्ट आउने बित्तिकै भनेको थियो मलाई।
हो ल ल ल ल मोबाइलवाले घडी आइहाल्छ ल ल।
म भोलि चाहिँ उनीहरूको अलिक सजिलो सजिलो हुन्छ नि त।
ओ
हाम्रो त त्यो के के थियो आफ्नो अरूको सजिलो लाग्छ क्या आफ्नो।
अन्त ल अब हामी कार्यक्रमको अन्त्यमै छौँ श्याम सर है।
कार्यक्रम होइन, हामी
सबैजनालाई एकमुष्ट आजको दिनबाट फेरि एकचोटि सम्झिदिनु होला।
एकदमै नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशमा रहनुहुने सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते सेवानुङ होइन।
हजुर
हामी विगत यो मितिदेखि यो कविता के अरे कवितै भन्न आउँछ अनुको होइन, त्यो बिजोग अवस्था हजुरहरूले अगाडिको भिडियोहरूमा देख्ने भएको छ।
अनुको
बिचरा ऊ पानी चुहेको गाग्रीमा खाने अनि कार्टनमा सुत्ने बिचरा, बिहान बेलुका खाना के खाउँ कसो खाउँ होइन, दाउरा जङ्गलबाट त्यस्तो जङ्गलबाट ल्याएर यिनीहरू यस्तो के अरे लुगाहरू धुलैमुलै भएको थियो।
अलिक क्लोज क्लोजै आउँछ है।
त्यो अवस्थाबाट देश विदेशमा रहनुहुने मनकारी भगवान् रूपी चाहिँ होइन दर्शकहरूले चाहिँ सहयोग गरिदिनु भएर यो नानीहरू अहिले यो ठाउँसम्म पुग्नुभयो र हजुरहरूले सहयोग गरेर यो नानीहरूको भविष्य भयो होइन। र हामीलाई पनि धेरै कुरा बुझ्ने र धेरै कुरा गर्ने हौसला दिनुभयो, सल्लाह सुझाव दिनुभयो। त्यसको लागि चाहिँ देश विदेशमा हुनुहुने सम्पूर्णमा चाहिँ मेरो आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा चाहिँ मेरो धेरै धेरै धन्यवाद नमन व्यक्त पनि गर्दछौँ होइन। र हामीले निरन्तर चाहिँ कविता, हाम्रो अनु अनि हाम्रो मिनाहरूको चाहिँ एकदमै
मिना
मिना नभेटेको थुप्रो भयो।
भेट्नुपर्छ।
भेट्नुपर्छ होइन, उद्धार गरेको छौँ होइन। सबैजनाको राम्रो छ। हामी अब यो दसैँ तिहार चाड यस्तो बडबमामा चाहिँ के उनीहरू गर्दैछ, के खान पाएको छैन, के भएको छ, त्यो अभावहरू पनि हामीले हेरि नै रहेका छौँ।
र अहिले चाहिँ सम्पूर्ण उनीहरूको चाहिँ दसैँको सपिङदेखि लिएर उनीहरूलाई के छ होइन, माछा मासुदेखि लिएर हामी हेरेर यो सामग्रीहरू किनिदिएर आजको भिडियो प्रसारण तपाईँहरू माझमा हामीले देखाइ पनि रहेको छौँ। र सम्पूर्ण हाम्रो तिनजुरे टिममा अब आज विक्रम सर र बिक सर चाहिँ आउन पाउनु भएन, उहाँ हाम्रो झापामा पनि अर्को इलाममा पनि हाम्रो सुशीला राई तामाङ दिदीको घर बनिरहेछ, त्यो घर अपुरै भइरहेछ होइन।
इलाममा सुशीला।
त्यो भएको हुनाले त्यो घरलाई पनि हामी पुरा गर्ने कोसिसमा पनि छौँ अब यसपछि गएर होइन।
बालो बालो बालो।
त्यो भएको हुनाले उहाँहरू आउन पाउनु भएको छैन अहिले, उहाँ पनि किनभने काठपात हराउँछ, हरेक कुरा हराउँछ र अनि त्यो भएको हुनाले अब हामी उहाँ पनि जानेछौँ। र सबै एकमुष्टमा चाहिँ हामी स्वदेश विदेशमा रहनुहुने मनकारी दाताहरूलाई चाहिँ धेरैमा धेरै सम्झिन चाहन्छौँ र आउँदै गरेको बडा दसैँको चाहिँ सम्पूर्णलाई शुभकामना पनि भन्दछु।
ओके, म पनि यही भन्न चाहन्छु र हिजोको दिनमा तपाईँहरूले सहयोग नगरेको भए यी टुहुरा नानीहरूको यतिसम्म उद्धार हुँदैन थियो, यतिसम्म खुसी यिनीहरूको अनुहारमा हुँदैन थियो होइन। र तपाईँहरूले गर्नुभएको सहयोग साँच्चीकै अमूल्य छ। यी नानीहरूको भविष्य साँच्चीकै भन्दाखेरि बदलिएको छ। हिजो हिँड्ने नानीहरू, फोरै फोहोर हिँड्ने नानीहरू आज चिटिक्क भएर सफा भएर हिँड्ने भएका छन् होइन। कसो के हो बुझ्ने भएका छन् है। जे जस्तो भए नि अलिकति केही न केही उनीहरूको माइन्ड पनि परिवर्तन भएको छ र सायद भोलि गएर यी नानीहरू भविष्यको कर्णधार हुन्छन् भन्ने मैले ठुलो आश राखेको छु। र फेरि पनि सम्पूर्ण सहयोगी दाताहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। पुनः एकचोटि सम्झिन चाहन्छु। अनु बहिनी, तपाईँ चाहिँ सम्झिनुहुन्न?
हजुर, म सबैलाई सम्झिरहेको छु।
कसलाई सम्झिनुहुन्छ?
अब होइन, सबभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई नै सम्झिन्छु धेरै जस्तो, अनि सम्पूर्ण देश विदेशमा रहनुहुने सबैले जसले मलाई सहयोग गर्नुभएको छ र तपाईँहरूको हाम्रो भिडियोमा लाइक कमेन्ट सेयर गरेर भए पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै सम्झेको छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिन चाहनुहुन्छ है? ओके, अब भेटौँला दसैँ पछि अथवा तिहार पछि। ल,
बिचमा होइन
के अरे टिकटक हुँदैन, टिकटक
भन्दै यति भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ।
ल
नमस्ते सबैलाई, बिदा होइन,
हस्त नमस्ते,
बिदा।
ठुलोमा म पनि बिदा हुने क्या, अस्ति नै दिएन।
सेवानुङ।
नमस्ते सबैलाई।
ल।